जापान हेर्दा खुसी र सुख मात्र देखिन्छ, तर यहाँको भित्री कथा बेग्लै हुने गर्छ।
भन्ने बित्तिकै काम पाउँछ भाइ, ल्याङ ल्याङ नगर न धेर।
जापान आएको पनि 3 महिना भइसकेछ दाइ, अहिलेसम्म एउटा काम पनि गरेको छैन। यसो कतै मिलाएर राखिदिनु न दाइ प्लिज।
हेत्तेरी भाइ यार, काम छैन के? काम भएको भए त मिलाइदिइहाल्थेँ नि यार।
के छ मेरो दाइ?
ओहो मेरो भाइ, के छ यार? चुच्चो लिएर आयो आज?
छैन नि दाइ, अब एक दुई दिनमा बन्छ अरे।
लौ, आएको एक हप्ता भइसक्यो, अझै ब्याङ्क कार्ड बने छैन। सेन्सेको नाम के अरे, फोन गरेर भनिदिन्छु म। ल केही छैन भाइ, अब भोलिदेखि काम जोइन गर्दै गर्नु, चुच्चो आइसकेपछि बुझाउन आउनु है त।
हामी पनि सक्षम छौँ, मेहनत गर्न सक्छौँ, तर यहाँ मेहनतभन्दा पहिले हाम्रो मेहनतको साथी बनिदिने मान्छे चाहिन्छ। हेलो।
के हो दोस्त, अस्तिदेखि भनिरहेको छु यार, अलिअलि पैसाको अर्जेन्ट पनि थियो, हाम्रो पनि दिन आउला नि। के हो, विदेश गयो भन्दैमा ठुलो बनिदिने? ठिक छ, हाम्रो नि पाला आउँछ।
अहिले छैन यार, म तँलाई अर्को महिनातिर पठाइदिन्छु नि है। दर्शन मम्मी।
भाग्यमानी हुनु, के छ बसाइ?
अलि सानो स्वरले बोल्न यार, सुतिरहेको देख्दैनस्?
रमाइलो छ मम्मी जापान त, बरु त्यता कस्तो छ?
हामीलाई पनि ठिक छ, खाना खाइस् त बाबु?
ए, मैले त अघि नै खाना खाइसकेको मम्मी।
ए बाबु, साहुले ब्याज मागिरहेको थियो, पठाइदिए नि हुने।
अहिले त छैन मम्मी, अर्को महिनातिर पठाइदिन्छ अरे भन्नु न ल।
ल बाबु, हुन्छ बाबु, तिमी, अब म भन्छु, तिमी आफ्नो ख्याल गरिस्।
मेरो पैसा दिने चाहिँ कुरा गर्दिनस् कि क्या?
ए, कति डिस्टर्ब गर्छ यार, बाहिर गएर बोल्छ, डिस्टर्ब भयो यार। भोलि बिहान मान्छेको काम छ यार, उठेर जानुपर्ने छ।
मम्मी, कल किन काट्नु भएको?
केही होइन बाबु, नेट नचलेर होला।
भोको पेट, खाली खल्ती, यही नै रहेछ सङ्घर्ष, यही नै रहेछ जापान। आमालाई खुसी दिन्छु भनी परदेशिएको छोरो आज त्यही आमाले साहुको गाली सुन्दा पनि गुम्सिएर निशब्द बनेको छु। थाहा छैन यो मेरो लाचारी हो कि विवशता, तर जे छ जस्तो छ, यही नै हो यथार्थ।